भगवान तथा महापुरुषहरू अत्यन्तै दयालु स्वभावका हुन्छन्। उनीहरू आफ्नो भक्त तथा शिष्यप्रति सदैव कृपा मात्र वर्षाइरहन्छन्। गुरु तथा शिष्यको सम्बन्ध अति नै प्रिय हुन्छ। शास्त्रमा उल्लेखित अनुसार सर्वश्रेष्ठ तथा उच्च कोटिको मार्ग भनेकै भक्ति मार्ग हो, जसमा शिष्यको पूर्ण शरणागतिको अत्यावश्यकता छ। जो व्यक्ति आफ्नो गुरुप्रति पूर्ण रूपले विश्वस्त हुन्छ र आफूलाई गुरुको सेवामा पूर्ण समर्पित गर्छ, उसको सम्पूर्ण ठेक्का गुरुले आफूमाथि लिन्छन्। यहाँसम्म कि उसको भवितव्य तथा कर्मको दोष पनि मेटाइदिन्छन्। गुरु तथा महापुरुष जे गर्छन् आफ्नै भक्त तथा शिष्यको हितको लागि नै नै गर्छन्। यसै प्रसङ्गलाई समेटेर यहाँ गुरु शिष्य बीचको सप्रेम तथा सद्भाव दर्शाइएको छ।
हरि हरि बोल बोल हरि बोल, हरि हरि बोल बोल हरि बोल, हरि हरि बोल बोल हरि बोल, हरि बोल।
प्रणाम गुरुदेव। गुरुदेव, म आफ्नो सम्पूर्ण जीवन हजुरको सेवामा समर्पण गर्न चाहन्छु। मलाई आफ्नो शिष्यको रूपमा स्वीकार गर्नुहोस् प्रभु।
हे सज्जन, तिम्रो सेवाभावदेखि म अत्यन्त प्रसन्न छु। तिमीलाई म शिष्य बनाउन तयार छु, तर मेरो एउटा शर्त छ।
आज्ञा होस् प्रभु।
तिमीलाई म आफ्नै साथमा राख्नेछु, तर तिमीले मैले गरेको कुनै पनि कार्यमा कुनै किसिमको प्रश्न नगरी त्यसलाई स्वीकार्नेछौ।
हजुरको जो आज्ञा गुरुदेव।
त्यस दिनदेखि महापुरुष आफू जहाँ जानुहुन्थ्यो शिष्यलाई पनि साथमै लैजानुहुन्थ्यो। एक दिनको कुरा हो, गुरु र शिष्य कुनै जङ्गलको बाटो भएर तीर्थयात्रातिर लाग्नुभयो। हिँड्दा हिँड्दा रात पर्यो र त्यही जङ्गलमै बास गर्ने सल्लाह गर्नुभयो।
आज यतै बास गरौँ र भोलि चाँडो उठेर हिँडौँला। यस घना जङ्गलमा जङ्गली जनावरको भय छ, त्यसैले आधा रात तिमी पहरा देऊ, म आराम गर्छु, बाँकी आधा रात म बसौँला।
जो आज्ञा प्रभु।
यति भनेर गुरु विश्राम गर्नुभयो।
जय सद्गुरु महाराज जयति जय।
आधा प्रहर बितेपछि गुरु बिउझनुभयो र शिष्यलाई आराम गर्न आदेश दिनुभयो।
बाबु, अब तिमी आराम गर, म हेर्नेछु।
यति भनेपछि शिष्य आराम गर्न गए र गुरु पहरा दिँदै गर्दा त्यत्तिकैमा त्यहाँ कालो नाग आउँछ र चेलोलाई डस्न अगाडि बढ्छ। त्यो देखेर महापुरुषले त्यस नागलाई रोक्दै भन्नुभयो।
हे नाग, पर्ख, तिमी यो के गर्दैछौ?
आजको दिनमा मैले यस व्यक्तिको घाँटीको रगत खानुपर्नेछ। यस व्यक्तिको भाग्यमा यही लेखेको छ, त्यसैले तिमी मलाई रोक्न सक्दैनौ।
पर्ख, तिमी यसलाई कुनै हानि पुर्याउन सक्दैनौ, किनकि यो मेरो शरणमा छ र म पूर्ण रूपले यसको सेवा गर्नेछु।
तिमी विधिको विधान भेट्न सक्दैनौ। आज यस व्यक्तिलाई मर्नै पर्नेछ र म यसको रगत खाएरै छाड्छु।
पर्ख न पर्ख, यसको कुनै उपाय त होला।
आजको दिन यसलाई मर्नै पर्छ, चाहे स्वयं सृष्टिका रचयिता भगवान ब्रह्मा आए पनि यो विधिको विधान टार्न सक्दैन।
ए पक, तँलाई यसको घाँटीको रगत खानसँग मतलब होइन? विधिको विधान अनुसार यस व्यक्तिको घाँटीको रगत आज तैँले खान पाउने होइन?
हो,
त्यसो भए म यसको घाँटी काटेर तँलाई यसको रगत दिन्छु।
हुन्छ।
यति भनेर गुरु शिष्यको छातीमाथि चढेर उसको अलिकति घाँटी काटेर त्यसको रगत पातमा निकाल्छन् र नागलाई दिन्छन्। अनि आफूसँग भएको जडीबुटी निकाली लेप बनाई शिष्यको घाँटीमा लगाइदिन्छन्। यता नाग पनि रगत खाई आफ्नो बाटो लाग्छ। यति हुँदा पनि चेलो भने कुनै प्रश्न नराखी चुपचाप सुतिरहन्छन्। बिहान हुन्छ, दुवैजना आफ्नो दैनिक कार्य सिद्ध्याई यात्रातर्फ लाग्छन्। गुरुलाई भने मनमा कौतूहल लाग्छ अनि शिष्यलाई प्रश्न गर्छन्।
हिजो राति के भयो तिमीलाई ज्ञात छ?
छ गुरुदेव।
मैले तिम्रो घाँटी काटे, तिमीलाई थाहा भएन?
थाहा भयो गुरुदेव।
गुरु छक्क पर्दै भन्छन्।
अरे, मैले त्यति गर्दा पनि तिमीले कुनै प्रश्न किन उठाएनौ?
हे प्रभु, मलाई पापको भागीदार नबनाउनुहोस्। हजुर त कृपाको सागर हुनुहुन्छ। अब यो शरीर मेरो होइन गुरुवर, मैले त यसलाई हजुरको सेवामा समर्पित गरिसकेको छु। फेरि हजुर जे गर्नुहुन्छ मेरो भलोको लागि नै गर्नुहुन्छ। प्रश्न गर्नु त परै जाओस्, यदि मेरो मनमा कुनै शङ्का उत्पन्न हुन्छ भने म हजुरको शिष्य कहलिन लायक नै हुने छैन प्रभु।
शिष्यको यस्तो वाक्य सुनेर गुरुले उनलाई अङ्गालोमा बाँधे।
कृपालु गुरु चरण शरण गही।
जयति।